फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले समाजका विभिन्न तह र तबकामा रहनुभएका व्यक्तित्वहरूसँग सामाजिक, आर्थिक, राजनैतिक र गहन विषयवस्तुहरूमा छलफल विश्लेषण गर्दै आइरहेका छौँ। आजको संस्करणमा पनि हामी एकदमै एउटा गहन विषयमा छलफल र बहस यहाँहरूमाझ राख्नेछौँ। आज हामीले जलवायु परिवर्तन, यो जलवायु सङ्कटले विश्वमा निम्त्याइरहेको घटनाक्रम र यसले नेपाललाई पारेको असर र त्यसमा पनि अहिले ७५३वटै स्थानीय तहका जनप्रतिनिधिहरूलाई भेला गराएर मुस्ताङको घरपजोङ गाउँपालिकाले एउटा सम्मेलन गर्दैछ। यो सम्मेलन भनेको जलवायु परिवर्तनको लागि स्थानीय तहको भूमिका र यो स्थानीय तहको भूमिकाले भोलिका दिनमा जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न के कस्तो काम गर्छ, यो राज्यले इनिसिएसन लिनुपर्ने विषयमा एकजना गाउँपालिकाका अध्यक्षले आफ्नो जिम्मेवारी बोध गरेर ७५३वटै पालिकालाई एकै ठाउँमा ल्याउने एउटा ऐतिहासिक अभियान सुरु गर्नुभएको छ। यो ऐतिहासिक अभियान घरपजोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचनले गर्नुभएको छ। आज हामीसँग अध्यक्ष मोहनसिंह लालचन हुनुहुन्छ। यो काम गर्दा कतिको चुनौती छ, सरकारबाट कतिको साथ र सहयोग पाइराख्नु भएको छ, चाहे त्यो प्रदेश सरकार होस् वा स्थानीय सरकार, सङ्घीय सरकार होस्। तपाईँ स्थानीय सरकारलाई सङ्घ प्रदेशका सरकारहरूले यो अभियानलाई साथ र सहयोग दिएका छ कि छैनन्? हामीले ठुल्ठुला सभा सम्मेलनहरू वा सिंहदरबारमा बसेर बनाएका योजनाहरूले के अब जलवायु परिवर्तनका मुद्दालाई सम्बोधन गर्न सक्छ? हिमालहरू पग्लिने क्रम निरन्तर जारी छ। हिमालमा हिउँ पर्न छोडेको छ। सेताम्य हिमालहरू काला बनेका छन्। खानेपानीका मुहानहरू सुक्नाले त्यसले ठुलो असर गरेको छ। बस्तीहरू नै उजाड हुँदै गएको छ। यी र यस्तै विषयमा आजको संस्करणमा हामी एउटा ऐतिहासिक जिम्मेवारी लिएर बस्नुभएको र यो ऐतिहासिक जिम्मेवारीलाई भाद्र ३१ गते पुरा गर्ने अभियानमा यति बेला काठमाडौँ आइपुग्नु भएको कारणले गर्दा घरपजोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचनसँग यो विषयमा आज हामी गहन कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्ष, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले कार्यक्रमको भूमिकामा भने तपाईँहरूले एउटा अत्यन्तै ऐतिहासिक काम गर्दै हुनुहुन्छ। ७५३वटै पालिकाको एउटा संयुक्त आवाजको रूपमा जलवायु परिवर्तनका मुद्दाहरू उठाउनु भएको छ। यो कार्यक्रम गर्ने सोच नै तपाईँलाई कसरी आयो?
सोच भन्नाले अब यो त हामीलाई बाध्यता भनौँ न, हामीलाई जलवायु परिवर्तनले असर परेको जिल्ला, हिमाल पारेको जिल्ला, हिमालले बढी असर परेको, हिउँ नपरेकै 2 वर्ष भइसक्यो। या त्यसले गर्दाखेरि नै हामीले अब घाम लाग्ने बेलामा पनि पहिरो आउने भन् थालिसक्यो। अब हाम्रो भू बनावट एकदम कमजोर छ, बालुवा र गिटी ढुङ्गा मिसिएको छ, जङ्गल छैन हाम्रो माथिल्लो भेगमा। अनि हिउँ परेको भए बाढीहरू कम आउँछ। त्यो हिउँ पग्लिँदै जानु अब गर्दाखेरि अब पग्लिँदा पग्लिँदा पग्लिने जम्ने पग्लिने जम्ने अब विन्टर आयो भने त जम्न सुरु भइहाल्छ, त्यहाँबाट पग्लिनै पाउँदैन। अहिले त हिउँै नपरेपछि त माटोभित्र भएकोहरू पनि पग्लिन थाल्यो कि अब त्यो माटोभित्र भएको चिसानो आइस भएर बसेकोहरू पनि त्यो जमेपछि अब त्यो अडिन सक्दैन। घाम लागेको बेलामा पनि अब बाढी भने सुक्खा पहिरो होइन, लेदो पहिरो आउनु थालिसक्यो। त्यो किसिमको असरहरू आउनुपर्छ। फेरि त्यसमा अनि कृषिमा पनि असर परिरहेछ, सर्दै गयो कि अब स्याउ तलसम्म हुन्थ्यो सबै त्यहाँ हुने अर्कै फलफुल हुन थाल्यो। जब स्याउ अलिक सानो हुने ठाउँमा स्याउ ठुलो हुन थाल्यो, राम्रो हुन थाल्यो, कृषिको चाहिँ फलफुलहरू पनि सर्दै गयो कि त्यो चाहिँ। त्यसले गर्दाखेरि नि अब हामी कहाँ अब भविष्यमा के चाहिँ उपयुक्त हुन्छ, सधैँ अब त्यो सारेर त सक्दैन। यसपालि रोप्यो बल्ल फल खाने बेलामा त्यो फल नहुने भइदियो भने त हामीलाई त समस्या पर्छ कृषकहरूलाई पनि। त्यसरी सर्दै जाने हो भने अब भनौँ न, अब पहिला हाम्रो पाली जिल्लामा तल्लो भेगमा स्याउ हुन्थ्यो, अहिले हुँदैन। फेरि त्यो कति फलफुल त अब अहिले त हाइब्रिडहरूको जमाना आएको छ, अब 1-2 वर्षभित्र फल खानु थोरै भयो भने फल पाउने। अब पहिलाको फलहरू स्याउको रुखहरू त के 10-12 वर्ष नपुगेसम्म फल खान पाउने थिएन।
जब 10-12 वर्षको स्याउ रोपेर फल खाने बेलामा टेम्परेचर भएर स्याउ नहुने भइदियो भने त कृषक त हेराहेरै हुन्छ। यस्तो किसिमको समस्याहरू पर्ने भएकोले जलवायुले नै गर्दा हो यो चाहिँ। जलवायुलाई चाहिँ हामीले अब कसरी चाहिँ सबै अब एउटा हामी पालिका मात्र गरेर हुने होइन, यो त वर्ल्डकै इस्यु हो। वर्ल्डले नै ग्लोबल वार्मिङ अब वर्ष ग्लोबल वार्मिङ अब टेम्परेचर बढी गइरहेछ, नेपालमा पनि बढिरहेछ, विभिन्न देशहरूमा यति पर्सेन्ट 0.1% टेम्परेचर बढ्यो यति वर्षमा भन्छ।
ग्लोबल वार्मिङ।
अब अहिले नै जापानमा सबभन्दा गर्मी भयो, अब 43 पुग्यो पनि भनिरहेछ। अब यो टेम्परेचर बढ्दै गएपछि त आखिरमा असर पर्ने त हिमालमै हो।
तपाईँले अहिले भन्नुभयो कि 2 वर्ष भयो अहिले हिमालतिर हिउँ परेको छैन होइन, तपाईँको मुस्ताङ जिल्लामै हिउँ परेको छैन होइन।
हजुर
त्यहाँ त हिउँ पर्नुपर्ने, हिउँ परेपछि त्यहाँ बालीनाली राम्रो हुन्छ भन्ने एउटा मान्यता थियो, हिउँबाट मल लाग्छ भन्ने थियो, अहिले त्यो त छैन,
हजुर हजुर। अब हिउँ चाहिँ समयमा परेको हिउँ चाहिँ एउटा मल वरदानै हुन्छ। यो अब पुस माघमा परेको हिउँ चाहिँ एकदमै राम्रो हुन्छ। त्यो चाहिँ कसो अब माटोलाई चिसान राखिरहेको छ। अब जाडो महिना भयो, दिउँसो अलिकति पग्लिन्छ, राति त फेरि टेम्परेचर माइनसमा जान्छ, समात्छ त्यसलाई, अनि त्यो माटो चिसो भइरहेको छ। अहिले त अब माटो चिसो हुँदैन, सुक्खा भइदिन्छ, पानी हिउँ पर्दैन। नपर्ने टाइममा अब चैततिर आएदेखि हिउँ परिदिन्छ कि पानी ठुलो परिदिन्छ कि, अब फुल फुल्ने बेलामा पानी पर्दैन, अलिकति सड्यो कि अलिकति टेम्परेचरहरू। जुन अब अहिले हामी चाहिँ मुस्ताङतिर हेर्दाखेरि पुसतिर पो तातो हुन थाल्यो कि, सबभन्दा जाडो महिनामा पो अलिक तातो हुन थाल्यो कि, जब फागुन चाहिँ त तातो हुने बेला हो भन्न लाग्यो त्यतिखेर पनि चिसो हुन थाल्यो कि, उल्टो भयो कि।
उल्टो भयो।
अब तातो सुरु भयो भन्ने बेला
अब के जलवायु परिवर्तनले हिमाललाई मात्रै असर गर्छ कि यो नेपालको हिमालदेखि तराईसम्म, हिमालदेखि समुद्रसम्म असर गर्छ नि होइन?
समुद्रसम्म असर, समुद्रको लेभल बढ्यो भने चाहिँ कतिवटा चाहिँ अब टापुहरू डुब्ने स्थिति छ भन्ने नै सुनिरहेछौँ। अब हिमालमा असर परेपछि त तराईमा त त्यसै असर पर्ने भयो।
अब तपाईँले सुरु गरेको अभियानलाई
हजुर
अहिले ७५३वटा स्थानीय तह छ, यो ७५३वटै स्थानीय सरकार भनौँ, यो ७५३वटै स्थानीय सरकार तपाईँको मुस्ताङ जिल्लामा आएर त्यो मुस्ताङ जिल्लाको नि घरपजोङ गाउँपालिकामा यो सम्मेलन गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले हामीले सुनिरहेको त कोप सम्मेलन वा संयुक्त राष्ट्रसङ्घले गर्ने सम्मेलन वा जलवायु परिवर्तनको लागि नेपाल सरकारले काला पत्थरमा गर्ने मन्त्रीपरिषदको बैठक आदि इत्यादि सुन्दै आएको होइन?
हजुर
तपाईँले चाहिँ अहिले स्थानीय तहमा गर्दै हुनुहुन्छ।
हजुर।
अब यसले के सन्देश दिन्छ?
अब अन्तर्राष्ट्रिय स्तरमा गर्ने र केन्द्र स्तरमा गर्नेहरू त अब माथिल्लो लेभलको मात्र भयो, वास्तविक धरातलमा के असर परेछ भन्दा थाहा पाउनु पऱ्यो नि, त्यो थाहा छैन रहेछ नि हाम्रो केन्द्रहरूलाई चाहिँ त्यो किसिमको थाहा भएन। जलवायु भयो, हिमाल पग्ल्यो त्यति मात्र हो, तराईमा कस्तो असर परेछ, अब हिमालमा कस्तो असर परेछ, पहाडी भेगमा कस्तो असर परेछ, टेम्परेचरले गर्दाखेरि अब वायु प्रदूषणहरू छ, अब त्यसमा अनि कीटाणुहरू बढी हुने, टेम्परेचर अलिक तातो भएपछि कीटाणु पनि अलिक बढी नै हुने रहेछ, रोगहरू पनि बढी, अब स्याउमा पनि रोगहरू बढी आउन थाल्यो पहिलाभन्दा। पहिला हामीले त्यस्तो औषधिहरू त पेस्टिसाइड युजै गर्ने थिएन, अहिले ओइलहरू हामी केही चिज चाहिँ युज गर्नु, फुल फुल्नुभन्दा फल हुनुभन्दा अगाडि चाहिँ ओइलहरू लाउने तिनीहरू गर्नुपर्ने, पहिला त्यो गर्नुपर्ने थिएन। अब टेम्परेचरले हो कि त्यो किन त्यो स्याउको बोटमा चाहिँ त्यो लार्भाहरू हुन्छ नि, हिउँदोभरि त्यो चिसोमा बसिरहेको हुन्छ, अनि त्यहाँबाट त टेम्परेचर तातो भएपछि त्यो पुतली भएर निस्किन्छ, अनि अब झुसिली किराहरू निस्किने हुन्थ्यो। त्यो टेम्परेचरले गर्दा नमोडेको हो क्या अहिले चाहिँ, त्यति माइनसमै जाँदैन क्या अहिले चाहिँ। अब भनौँ न पहिला हामी त अब पानी फोरेर धारा नहुने धाराको टुटी नै जाम हुन्थ्यो, पानी जम्ने।
पानी जम्ने
अब अप्पर मुस्ताङहरू त अहिले पनि पानी जमेर होटलहरू बन्द गर्ने हुन्छ अप्पर मुस्ताङमा अहिले।
अप्पर मुस्ताङ
तर अहिले चाहिँ प्रायः जसो टेक्नोलोजीहरू पनि अलिकति ऊहरू भइसक्यो, त्यसले गर्दाखेरि नि तातो पानीहरूको व्यवस्था गर्ने, धारा खोलेर राखेपछि पानी जम्दैन। त्यस्तो चिज अब जलवायु परिवर्तन अहिले त होटलहरू प्रायः जसो खोल्न थालिसक्यो कि त्यहाँ चाहिँ अब किन त्यसलाई अब अलिकति टेम्परेचर पनि तातो भएर आयो क्या, आधुनिकीकरण भयो, पहिला जस्तो जम्न पनि जम्दैन कि फेरि।
आधुनिकीकरण भयो नि, टेम्परेचर ग्लोबल वार्मिङ छ।
अन्त वार्म भइसकेपछि खासै पानी जम्ने पनि एकदमै कम।
यो कार्यक्रम चाहिँ तपाईँले कहिले गर्दै हुनुहुन्छ अरे?
भदौ 31 गते, यही भदौ 31 गते हजुर
७५३ पालिकामा खबर गर्नुभयो,
खबर गरिसकेको छु। अनि उहाँ अनि फोनहरू आइरहेछ टाढा टाढा भएर, अनि फोनहरू नै आइरहेछ।
प्रतिक्रिया के छ?
उहाँहरू पालिकाहरूलाई परेको असर के, हामीले ७५३ पालिका त्यही जम्मा गरेर छलफल गर्नु त सम्भव हुँदैन।
एक दिनमा त कसरी होला र?
एक दिन मात्र कार्यक्रम। अनि त्यसमाथि नै हामीले तपाईँहरूको पालिकामा कस्तो जलवायु परिवर्तनले के असर परेछ त, वास्तविक तपाईँले बाली नालीमा असर परेछ कि बाढी पहिरो बढी भएछ कि तपाईँहरूमा सुक्खा बढी भयो कि अब बेमौसमी पानी बढी पऱ्यो कि त्यहाँ, त्यस्तो किसिमको केही छ भने केही शब्द लेखेर फोटोसहित पठाइदिनु भनेछ। हामीलाई चाहिँ अब 20 गतिभित्र पठाइदिनु भनेछ, सायद अलि ढिलो भयो भने, तर हामीले त्यो कार्यक्रमभन्दा अगाडि नै हामी डिस्प्ले गरेर सबै अतिथिहरूलाई चाहिँ सबै पढ्न पाओस्, नेपालभरिको चाहिँ कहाँ कहाँ के के भएको रहेछ भन्ने कुरा चाहिँ आफ्नै अगाडि चाहिँ देख्न पाओस् फोटोसहित भनेर चाहिँ सोच राखेको छ हामीले।
भनेपछि पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मको कुनै पनि गाउँपालिकाले तपाईँलाई त्यहाँ आफ्नो गाउँपालिकामा परेका असरहरूको बारेमा फोटोसहित केही शब्द लेखेर पठायो भने त्यो चाहिँ ७५३वटै पालिकाको तपाईँले त्यहाँ एक हिसाबले भनौँ
जति आउँछ त्यसको चाहिँ हामी डिस्प्ले गर्छौँ, सबैले देख्न पाउने गरेर। उहाँले पठाउनु पर्यो हामीलाई, उहाँको अब समस्या छैन भने त नपठाउनै सकिन्छ, समस्या छ भने
समस्या नभएको त कुन पालिका होला र?
अब पठाउनु पर्यो।
जस्तो अब तपाईँ ताप्लेजुङको यता इलामतिरको हेर्ने हो भने गुराँसहरू चाहिँ जुन फागुन चैतमा फुल्नुपर्ने गुराँस अहिले त तपाईँले नि सुन्नुभएको छ, पुस माघमै गुराँस फुलिरहेछ होइन?
बोलिरहेछ। हजुर,
यो त अन्तर्राष्ट्रियकरण अथवा राष्ट्रियकरण अथवा राष्ट्रियकरणबाट पनि स्थानीयकरणमा हेर्ने हो भने हरेक पालिकामा समस्या त छ नि।
समस्या छ।
तपाईँले यो समस्या भएर तपाईँले भनेपछि उहाँहरू तपाईँको पालिकामा आउनेलाई के खान बस्नको व्यवस्था कति गर्न सक्नुहुन्छ?
हामीले प्रमुखलाई निम्तो दिएको, हामीले प्रत्येक ७५३ पालिका उहाँसँग अब जो चालक त भइहाल्छ, दुईजनालाई चाहिँ हामी खाना बस्नको चाहिँ अब 2 नाइट 1 डेको हामी व्यवस्था गरिदिन्छौँ। अब उहाँसँग अरू पनि आउन सक्नुहुन्छ, तर खबर गर्नुहोस्, हामीले बस्ने व्यवस्था त गरिदिनु पऱ्यो नि। कोही आउनु आफ्नै खर्चमा आउन सक्नुहुन्छ, तर बस्ने व्यवस्था चाहिँ हामी गरिदिन्छौँ भने खबर गर्नु
अहिले तपाईँले भन्नुभएको जस्तो सामान्य हिसाब गरौँ, तपाईँले ७५३वटै पालिकालाई पठाउनु भयो, ती ७५३वटा पालिकामा एकजना चालक, एकजना जनप्रतिनिधि, मेयर अथवा अध्यक्ष वा उपाध्यक्ष वा उपमेयर आउने हुनुभयो भने कम्तीमा पनि अर्को एकजना साथी आउनु भने चारजना आउने हुनुभयो। एउटा पालिकाबाट सरदर चारजनाको हिसाब राख्दा नै तपाईँका 22-25 सय मान्छेहरूको आउने आकलन गर्न सकिन्छ होइन?
सकिन्छ, त्यही
त्यो 22-25 सय मान्छेहरूलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ?
सक्छु। हामी चाहिँ कस्तो भने हाम्रो पालिका चाहिँ पर्यटकीय जिल्ला पनि हाम्रो, अनि सबभन्दा बढी होटल भएको पालिका नै मेरै पालिकामा हो, घरपजोङ गाउँपालिकामा चाहिँ अब एक वर्षमा 7 लाख पर्यटक भित्रेकोलाई चाहिँ बस्ने खाने व्यवस्था गरेर त्यही बाटो भएर बस्नेहरूलाई त हो नि।
घरपजङ
फोहोर मैला व्यवस्थापन गरेको नि हामीले नै हो, खानेपानी बस्ने यातायात सबै त हामीले नै गरेछ भने अब एक दिन अब हाम्रो पालिकामा 3000 क्यापेसिटी चाहिँ छ। अब अलिकति भनौँ न, अब हामीले त्यहाँ हाम्रो पालिकाभित्र भएन भने हामीसँग छिमेकी पालिका पनि छ, अब 10-15 मिनट हुन्छ दुइटै पालिका सबै गाडीमा, त्यति टाढा पनि होइन। अब सोच्दाखेरि त हिमाली हिसाबले हेर्दाखेरि त गाडीको जानु टाढा भन्ने सोध्छ, त यहीँको बजारको हिसाबले चाहिँ खासै टाढा होइन कि 5, 7, 7 किलोमिटर 8-9 किलोमिटर फरक भनेको चाहिँ त्यतिभित्र नै हामीले राख्न सक्छौँ। हामी कहाँ चाहिँ त्यस्तो क्यापेसिटी चाहिँ छ हामीसँग चाहिँ।
अहिले तपाईँले यो क्यापासिटी छ ७५३वटै पालिकाहरू, गाउँपालिका महासङ्घ होइन, नगरपालिका महासङ्घ सबैलाई तपाईँले जानकारी गराउनु भएको होला।
हजुर
प्रदेश सरकारसँग तपाईँ त अब गण्डकी प्रदेशमा पर्नुभयो होइन, गण्डकी प्रदेश सरकारले वा सङ्घीय सरकारले तपाईँको प्रदेश होइन, प्रदेश सरकारको पोखराको राजधानीले के सम्झिया छ, सङ्घीय राजधानी काठमाडौँले चाहिँ तपाईँलाई के सहयोग गरेछ?
हजुर हजुर। अब हामीले पत्रचार त अनुरोध त गरेछौँ, अब सहयोगको लागि पत्रचार गरेछौँ। अब अझ टाइम बाँकी छ, अब यति सहयोग गर्छु यस्तो गर्छु भनेर आइसकेको छैन, अझ टाइम बाँकी नै छ।
आज तपाईँ र म कुरा गरिरहँदा अब करिब 2 हप्तापछि तपाईँको पालिकामा ७५३वटै पालिकाका मान्छे भेला भएर एउटा आफ्नो पालिकाहरूमा भएको जलवायु परिवर्तनले परेका असर र भोलिका दिनमा उहाँहरूले कसरी यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा एउटा घनीभूत छलफल हुन्छ होइन।
हजुर, छलफल चाहिँ हुन्छ।
त्योभन्दा अगाडि सरकारले, प्रदेश सरकारले वा सङ्घीय सरकारले तपाईँलाई आश्वासन दियो कि त्यति पनि छैन?
अब आश्वासन त दिइरहेको छ के अरे, अब त्यो कतिको अपेक्षा अनुसारको हुन्छ कि हुँदैन भन्ने मात्र हो, आफूले राखेको अपेक्षा अनुसार प्रदेश सरकारले गर्नुभयो। अब उहाँहरूको दायित्व पनि हो।
अब भनौँ नि प्रदेश सरकार भन्दा नि प्रदेशमा वन मन्त्रालय हुनुहुन्छ, अब वन तथा वातावरण मन्त्रालय छ, सङ्घमा वन तथा वातावरण मन्त्रालय छ। उहाँहरू त यो वातावरण सम्बन्धी त उहाँहरूले काम हामीले गरिदिएपछि झन् सहयोग हुनै पर्ने हो त्यो त। यति ठुलो अब कार्यक्रम एउटा स्थानीय निकाय सबभन्दा तल्लो सरकारले भनौँ न, त्यसमाथि पनि हिमाल पारीको जिल्ला, त्यो पनि अब जुन पालिकामा 4000 जनसङ्ख्या भएको ठाउँले अब 4000 मान्छे बोलाउनु खोज्छ भने अब सोच्ने छ नि त्यहाँ त।
जिल्ला किन व्यवस्थापन गर्ने हो कुरो हो। हिमाल पारीको जिल्ला भने नि मुस्ताङ पर्यटकीय स्थल हो, धार्मिक हिसाबले हेर्दा हिन्दू धर्म र बौद्ध धर्मको आस्थाको केन्द्र होइन, मुक्तिनाथ पनि त्यहीँ छ।
त्यो हजुर
तपाईँको अब तपाईँले जुन खालको यो 4000 जनसङ्ख्याले 4000 जनसङ्ख्यालाई आतिथ्यता गर्नु भनेको पनि एउटा राम्रै पक्ष हो नि, सुन्दर पक्ष हो नि।
हाम्रो चाहिँ कस्तो भने हाम्रो
तपाईँ गाउँपालिकाले बजेट छुट्याएको छ?
बजेट छुट्याएको छ हामीले पनि। अब बजेटै नछुटाए त काम सुरु गर्नै सक्दैन नि। हामीले त अब नीति तथा कार्यक्रम हुने बेलामा नै यो कार्यक्रम गर्ने भनेर छुट्याएको हामीले नि, त्यही एकचोटि यो गरौँ, यो हाम्रै पालिकाको गौरवको एउटा चाहिँ देश विदेशमा चिनाउने, अब नेपालभरि नै चिनाउने, अथवा फेरि जलवायु सम्बन्धी चाहिँ सबभन्दा चाहिँ असर परेर अलिकति चाहिँ बिउजिन खोलेको बिउजेको भनौँ न। अब हामीले नगरेको गल्तीलाई हामीले किन भोग्ने, सजाय हामीले भोगिराखेको छ। त्यसमाथि पनि सजायको अब देश विदेशमा चाहिँ अब जलवायु प्रदूषण हामीले पनि हाम्रो देशले पनि क्षतिपूर्तिहरूको लागि अन्तर्राष्ट्रियमा आवाज राख्छ भने क्षतिपूर्ति आए पनि त सही ठाउँमा आउनु पर्यो। क्षतिपूर्ति माग मात्रै गयो भने अब क्षतिपूर्ति आए पनि त सही ठाउँमा आउनु पर्यो नि। कहाँ क्षति भएको छ जलवायुले, त्यसलाई के गर्न सक्छ? हामी कार्यक्रम मात्र गऱ्यौँ, हामीले त पहिलो कार्यक्रम हो, यस्तो कार्यक्रम त ठुल्ठुला भनौँ न हाम्रो स्थानीय तहमा पो भएन त। अब यहाँ त सगरमाथा संवाद भन्छ, अब अनेक कार्यक्रम त भइरहेकै छ नि, ठुल्ठुलो होटलहरूमा त भइरहेकै छ।
सगरमाथा संवादमा तपाईँ सहभागी हुनुहुन्थ्यो?
म थिएन,
3-4 महिना अगाडि भयो, नेपाल सरकार वन मन्त्रालयले आयोजना गरेको होइन, वन तथा वातावरण मन्त्रालयले होटल सोल्टीमा आयोजना गरेको थियो।
थाहा थियो। हजुर हजुर हजुर।
त्यसमा तपाईँहरू जस्तो प्रभावित स्थानीय पालिकाका पर्नु भएको थियो, तपाईँ पर्नुभयो?
अब सङ्घ आयोजकहरूले कसलाई प्रभावित सोचेर बोलाउनु भयो, बोलायो होला कि हामीलाई त थाहा छैन, हामीलाई बोलाएको थिएन।
जस्तो तपाईँकै पालिकाको आसपास, मुस्ताङकै आसपास हेर्ने 2080 साल साउन 28 गते कागबेनी क्षेत्रमा ठुलो बाढी आयो होइन।
हजुर हजुर
त्यो बाढी पश्चात जुन त्यहाँ चाहिँ झन्डै 40-50 घरहरू भग्नावशेषको रूपमा त्यहाँ पुरिए होइन।
हजुर
तपाईँहरूको मैले मुस्ताङ जिल्लाको एउटा एकीकरण एकदमै आत्मीयताको कुरा गरेँ कि म त्यहाँ पुग्दाखेरि के देखिरहेको थिएँ भने मैले विभिन्न तपाईँको मुस्ताङ जिल्लाभरिका विभिन्न गाउँहरूबाट आएर त्यहाँ ढुङ्गा पन्छाउने, त्यहाँ डोजर चलाउनको लागि डिजेल किन्न आर्थिक सहयोग दिने, यी सबै देख्दाखेरि मलाई लाग्छ तपाईँले 4000 आतिथ्यतालाई सहजै पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
सकिन्छ। अनि अब यो कागबेनीको जुन असोजकोमा चाहिँ बाढी आएको थियो नि त्यो साउनको महिनामा, त्यो बाढी आउने चाहिँ आज बेलुका बाढी आयो, भोलिपल्ट नै मेरो पालिकाको एउटा वडा, अझ मेरै जन्मेको वडा भनौँ 2 नम्बरले, हामी युवाहरूसहित आर्थिक सहयोग पहिलो दिन पुगेको हामी नै हो।
त्यो कागबेनी क्षेत्र तपाईँको घरपचोङ गाउँपालिकामा पर्छ?
कागबेनीमा पर्दैन,
कुन गाउँपालिका?
12 गाउँ मुक्ति क्षेत्र गाउँपालिका पर्छ मुक्ति क्षेत्र गाउँपालिका।
12 गाउँ मुक्ति क्षेत्र गाउँपालिका। हजुर।
त्यो पालिकामा हामीले सबभन्दा चाहिँ हामीले सहयोगको लागि पुगेको पालिका हाम्रै हो र मेरै वडाबाट सबभन्दा पनि आर्थिक 5 लाख रुपियाँ नगदसहित हामी क्लबका युवाहरू स्थानीय अब सहयोग गर्न सक्ने सबै हामी बसै लगेर चाहिँ त्यहीँ सहयोग गर्न, हिलो सोर्न सहयोग गर्न पहिलो हामी पुग्यौँ। तर यो एउटा अनुकरणीय काम हो भनौँ न। हामीले गर्दाखेरि सबैले बाध्य पर्यो, प्रेसर पर्यो क्या पनि। अब अर्को वडा पनि जानु पर्यो, अर्को पालिका पनि आउनु पर्यो, छिमेकी अर्को पालिका पनि सहयोगमा पुग्यो। यो यसरी सहयोग भावना हुनुपर्छ भन्ने सुरुवात नै हामीले गरेको थियौँ।
तपाईँहरूको एकताले गर्दा मैले त्यो देख्दा, एकता देख्दाखेरि तपाईँहरूले यो अहिले जुन ७५३ पालिकालाई एउटै ठाउँमा भेला गराउँदा 3-4 हजार मान्छे आउँछन्, यिनको बासको खानाको सबको व्यवस्था गर्न सक्नुहुन्छ भन्ने एउटा उदाहरण चाहिँ दिन खोजेँ कि मैले।
हजुर हजुर हजुर। हामीले चाहिँ अब भनौँ न, हामीले खानाको लागि नै दिउँसो खानाको लागि हामी दुईवटा वडाको आमा समूहहरूलाई अनुरोध गरेका छौँ।
खाजा खानु
महिलाहरूलाई खानाको व्यवस्था गर्ने। हामी पारी चाहिँ को लागि यतिजनालाई हामी व्यवस्था गर्छौँ, यता वारीको वडाले यतिजनालाई व्यवस्था गर्छन्, उहाँलाई अनुरोध गर्छौँ, उहाँले स्वीकार्नु भयो, हामी गर्छौँ भनेर। हामीमा त्यो आत्मीयता छ कि हामी कहाँ आएको पाहुनालाई हामीले सहयोग गर्नुपर्छ, आतिथ्यता छ हामीमा चाहिँ, अब सबैको सहयोग छ।
आतिथ्यता
योभन्दा पहिला नै मैले साइकल र घोडा र्याली राखेको थिएँ जल मुस्ताङमै, नेपालको भनेर 320 जना त नेपाल पूर्वदेखि पश्चिमको साइक्लिस्टहरू आउनुभयो, जसले सोचेको पनि थिएन कि म आफैले पनि 100 जना जति हुन्छ होला बाहिरबाट आयो भने अब सोचे त्यो।
मुस्ताङमै आयोजकले नै त्यति सोध्नु भयो।
अब त्योभन्दा त अब आज यतिजना बढ्यो भन्छ, भोलि यतिजना बढ्यो भन्छ, पछि त हामीले भयो अब हामी त 16 गते र्याली छ, हामीले 10-12 गते क्लोज गरेँ कि योभन्दा त हामीले ड्रेस पनि तयार गर्न सक्छौँ, सबै चिज तयार, बढेको बढेछ, सक्दैन हामीले रोक्यो। त्यति यति खुसी भएर गयो कि हाम्रो पाँचैवटा वडालाई चाहिँ सबै घुमाएर सबैले चाहिँ आतिथ्य उहाँको स्वागतहरू हेर्ने। अहिले हामीले चाहिँ जलवायुको सम्बन्धी राखेको थियो चाहिँ हामीले चाहिँ सकभर मोटर डिजेल मोटरहरू नचलाउँ, साइकल चढ्ने बानी आफ्नो स्वास्थ्यको लागि पनि, घोडा चढ्ने बानी बसालौँ, आफ्नो ठाउँ पहाडको चिज आफ्नो वहीँ हुने चिजहरू
तपाईँको पालिकामा पिठो पिन्ने पानी घट्ट छ कतिवटा छ?
छ। प्रत्येक वडामा छ, पाँचै वडामा छ।
भनेपछि त्यहाँ विद्युत प्रयोग गर्नु परेन,
विद्युत गरिरहेको पनि छ, छिटो हुने भएर कतिले, तर धेरै जस्तो चाहिँ कसो नि अब अर्ग्यानिक भन्दा स्वाद नै घट्टको स्वाद मिठो हुन्छ भनेर धेरै जसोले घट्ट युज गर्छ। अब हतारमा गर्नेहरूले पानी घट्ट छ भने
पानी घट्ट छ होइन, त्यसलाई प्रिजर्भ गर्नुभएको छ, संरक्षण गर्नुभएको छ।
संरक्षण गरिरहेछ हामी।
हामीले त्यस्ता चिजलाई छोडिरहेछौँ कि ती चिजहरू संरक्षण गरेको कुरो तपाईँले सञ्चार माध्यममा आउनु पर्यो।
हजुर
तपाईँले पर्सि 31 गते जुन जलवायु सम्मेलन गर्दै हुनुहुन्छ, पालिका स्तरको जुन जलवायु सम्मेलन छ, यसको सन्देश चाहिँ के हुनसक्छ?
हजुर। अब पानी घट्ट फेरि यस्तो पनि छ कि घट्ट मुहानहरू पनि कम भएर गयो कि फेरि सिँचाइ हुने स्रोत कम हुन्छ, जलवायु स्रोतहरू पनि सुक्दै गयो कि।
पानीका स्रोतहरू त सुक्दै गयो हो यही जलवायु परिवर्तनले गरेर। तपाईँकै पालिकाभन्दा माथि के एउटा गाउँ नै त्यहाँ चाहिँ खानेपानीको स्रोत सुकेर विस्थापित हुनु पर्यो कि गाउँ अरे?
अब मुस्ताङको अब लोमन्थाङ गाविसको हो, या त सोमजुङ भन्ने गाउँ हो, त्यो चाइनाको बोर्डर एरियामा पर्छ सोमजुङ भन्ने गाउँ आसपास भने पारिपट्टि पर्छ, नजिक भन्नाले अब निकै नै डिस्टेन्स त निकै छ पहाडबाट।
सोमजुङ लोमान्थाङकै आसपास। अब अहिले सबैले सुनिरहेको छ लोमान्थाङ, कुन कुन गाउँ विस्थापित हो अरे?
त्यो चाहिँ गाउँै विस्थापित भयो पानी नभए कि सोमजुङ गाउँ भन्ने।
सोमजोङ।
हजुर।
त्यो खानेपानीको मूल सुक्नाले विस्थापित हो,
खाने पानी नहुँदा न खेतीयोग्य जमिन छ त्यहाँ,
अहिले पनि छ।
घरहरू सबै छ, तर बस्ती चाहिँ उहाँ पालिकाले आफ्नो तलतिर ल्याएर जमिन दिएर बसाउनु भएको छ उहाँहरूले चाहिँ, आफ्नो पालिकाले पनि व्यवस्था गर्नुभएको छ उहाँहरू चाहिँ।
भनेपछि त यो प्रभावको हिसाबले हेर्दा एउटा तपाईँले भन्नुभएको लेदो आउने होइन, अब अहिले त तिब्बती क्षेत्रमा जति पनि हिमालहरू छ, हिमतालहरू छ, त्यो फुट्दै गरेको घटना दिन प्रतिदिन बढ्दैछ होइन।
हजुर हजुर हजुर
जस्तो केही वर्ष अगाडि मेलम्चीमा भयो, केही दिन अगाडि चाहिँ यहाँ रसुवागढीमा भयो होइन, रसुवागढीमा त्यत्रो बाढी आयो होइन, यता सोलुखुम्बुको दुधकुण्ड गाउँपालिकामा त्यत्रो त्यो हिमताल फुटेर बाढी आयो।
हजुर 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 हजुर।
तपाईँको गाउँपालिकामा पनि त्यो माथि तिब्बतको हिमताल फुट्यो भने त असर गर्ला नि,
तिब्बत यस्तो छ कि हाम्रो बोर्डर छ, जुन बोर्डर छ नि त्यहाँ हाम्रो बोर्डरबाट पानी चाहिँ उता बग्छ,
नेपालतिर आउन्न।
नेपालतिर आउँदैन, हाम्रो मात्र हामीतिर आउँछ।
कोरला नाकाको जुन बोर्डर छ नि नेपाल र तिब्बतको,
त्योको त्यहाँभन्दा यताको पानी चाहिँ हामीतिर आउने हो, त्योभन्दा उताको पानी चाहिँ उता जान्छ,
भनेपछि नेपालतिरको हिमालहरूको पानी मात्रै नेपालतिर आउँछ।
नेपालतिर आउँछ, उताको हिमालको पानी हामीतिर आउँदैन।
जता भयो भने संरक्षण त गर्नु पऱ्यो नि होइन।
अनि हामीतिर चाहिँ अब हाम्रो मुहान कालीगण्डकीको मुहान भनौँ न, अब जुन खोलाहरू छ जुन हाम्रै भित्रबाट आउने हो, त्यो चाइनाबाट त्यो तिब्बत भएर आउने चाहिँ होइन, कुन चाहिँ अब सानो मुहान मिसिँदै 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 आउने हो हाम्रो चाहिँ। अब भनौँ न अब जलवायु परिवर्तनले गर्दाखेरि अब पहाडले गर्दाखेरि त अनि हिमालले गर्दा तराई अथवा पहाडले कसरी असर पर्छ भने चाहिँ पहिरो अनि यो ग्लेसियरहरू फुट्ने भन्ने चिज त यो रुटिन अनुसार फुट्ने त होइन नि, एकैचोटि फुट्नु पनि सक्छ दुई तिन ठाउँमा, एकैचोटि फुट्ने भए के होला, जुनसुकै बेला आउन सक्छ।
विपद भनेको जुनसुकै बेला नै आउन सक्छ।
अहिले त यहाँको हिमताल फुट्यो भने एकछिन फुट्यो, त्यसले अब अलिकति असर गर्ला, तर धेरै जस्तो चाहिँ एकैचोटि फुटिदियो भने
अस्ति रसुवागढीको माथि फुट्यो, त्यो रसुवा त्रिशुलीका होइन तटीय क्षेत्रमा असर गर्यो होला, भोलि छोरल्पा फुट्ला होइन, अरू कुनै ताल फुट्ला, त्यसको इफेक्ट त फेरि पनि समग्र नेपालमा पर्ने भयो।
दायाँ बायाँहरू सब असर। हजुर हजुर। फेरि पनि सम्पूर्ण नेपालमै पर्ने, आखिरमा त तल्लै भेगमा अब खोलाको दायाँ बायाँ बस्तीहरूलाई नै तटीय क्षेत्र नै पर्ने आखिरीमा।
तटीय क्षेत्रमा पर्ने भयो,
अब हाम्रै पालिकामा, मेरै पालिकामा एक दिन अगाडि यतातिर चाहिँ अब पारिपट्टिको खोलाबाट त्यो अब लेदो बग्यो, भोलिपल्ट फेरि उताको खोला बग्यो। कमसेकम त्यो दुइटा एकचोटि भयो भने फेरि अर्को असर पर्छ नि त। यस्तो के छ समस्या चाहिँ के छ भने हामीले चाहिँ पहिचान गर्नुपर्ने छ कि ग्लोबल वार्म मात्र भनेर भएन कि आउन सक्ने ठाउँमा सम्भाव्यताहरू क्या मूल हेर्नु पऱ्यो, कहाँबाट चाहिँ पहिरो आउन सक्छ त्यो चाहिँ अध्ययन चाहिँ अब जलवायु परिवर्तन त्यो सम्बन्धी यसको मूल कहाँ हो, त्यसको दायाँ बायाँ के छ, यसको मूल कहाँ हो, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या सरकारले। त्यो भएपछि पो त्यसमा रोक्ने। हामी जे चिज पनि त हामीले जे चिजको पनि त्यो चाहिँ मूल चाहिँ पत्ता लगाउनु पर्छ क्या, जरो लगाउने।
जरो पत्ता लगाउनु,
अब हामी फोहोर मैला व्यवस्थापन गर्ने भन्यो, फोहोर निस्किनु त घरैबाट हो नि त, होटलैबाट हो
त्यो फोहोरलाई पनि हामी जङ्गलमा लगेर पुर्छौँ होइन, जङ्गलमा लगेर पुरिदिन्छौँ।
है। अनि त्यो निस्किने ठाउँमा नै मूलमा कम निस्किने गऱ्यो भने त फोहोर कम हुन्छ नि। यहीँ नै जथाभावी बढ्दा निस्क्यो भने त फोहोर बढ्दा निस्किने हो, तर मूल हो कि जहाँ हामीले अब एउटा फोहोर तपाईँले आफ्नो फोहोर लिएर पकेटमा लिएर हिँड्छ, सही ठाउँ फाल्यो भने भएन, तपाईँले नि बाटोमा फाल्ने, अर्कोले नि बाटोमा फाल्ने, बाटोभरि फोहोर हुन्छ त्यो। तर मूल त हामी नै हो नि, त्यो सोधिदिनु पऱ्यो है।